बाढी,पहिरो, भूकम्पजस्ता प्राकृतिक विपत्तिका बेला राहत बाँड्न अघि बढ्नेहरु धेरै हुन्छन्। तिनीहरुको सत्कर्म पूज्य हुन्छ, तर त्यही विपत्तिलाई अवसर बनाएर छद्मभेषमा लुट मच्चाउनेहरु पनि उत्तिकै सक्रिय हुन्छन्। त्यस्तालाई चिन्न नसक्दा गरिब र विपन्नहरु झन् ठूलो विपत्तिमा फस्ने गरेका छन्। यस्तै विपत्तिमा फसेका एक पात्र हुन् लक्षुमन माझी।
दोलखाको तामाकोशी गाउँपालिकाका 56 वर्षीय लक्षुमन माझी एकोहोरो टोलाइरहन्छन्। तामाकोशी नदीमा माछा मार्दै जीविकोपार्जन गर्दै आएका माझीलाई अहिले माछा मार्न नदीतिर जान मनै लाग्दैन। घरमुनि रहेको सडकबाट कतै प्रहरी आउँछ र पक्रिन्छ कि भन्ने चिन्ताले उनलाई सताइरहन्छ। यही चिन्ताले उनी बेला बेला बिरामी पनि भइरहन्छन्। लक्षुमनको यो दशा बन्नुको एउटै कारण हो राजस्व अनुसन्धान विभागले उनीमाथि 5 करोड 20 लाख कर छली गरेको मुद्दा चलाउनु। कुनै फर्म र कम्पनी समेत नभएका लक्ष्मणको नाममा उच्च अदालत पाटनले लेखा नम्बर उल्लेखित कर छलीको पत्र पठाएपछि उनी खङ्ग्रङ्ग भएका थिए।
अब पहिले नै आएको थियो कागज, ऊ म्याच त हामीलाई के, हामीले काहीँ केही गरेको छैन, हामीलाई थाहा छैन कहाँको के आयो होला भन्ने हामीलाई भयो। फेरि पोहोर पनि आउँदाखेरि चाहिँ नजिकको मान्छे भएर अनिखेरि सोद्धाखेरि अनि यस्तो यस्तो परेको राजस्व छली भन्दाखेरि पो अनिखेरि हामी त अब के मर्नु ढल्ने नै अवस्था भइसक्यो।
लक्ष्मणको नाममा अदालतले 2 वर्ष अघि नै 15 दिनभित्र हाजिर हुन पत्र पठाएको थियो। राजस्व विभागले कर छली सम्बन्धी मुद्दा चलाएपछि उच्च अदालत पाटनले 2077 मङ्सिर 16 गते लक्ष्मणलाई 15 दिनभित्र हाजिर हुन भन्यो। लक्ष्मणको नाममा PRK trade इन्टरनेसनलको लेखा नम्बर लिइएको थियो। माछा मारेर जीविका चलाउँदै आएका लक्ष्मणको नाममा अदालतबाट तामेली आएपछि जनप्रतिनिधि समेत चकित परे, स्थानीय अचम्मित भए।
सुकुम्बासी नै भन्दा पनि हुन्छ। उहाँहरूको नाममा जग्गा जमिन जेठाहरू केही पनि नभएको माझीहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ बिहान बेलुकाको एक छाक खाना टार्नको लागि पनि आफूले खोलामा गएर 1 केजी माछा मारेर अथवा गिटी बाल्ला कुटेर उहाँहरूले आफ्नो जीविकोपार्जन गरिरहनु भएको माझी हो। र यस ठगीको केसमा उहाँहरूलाई जुन लाम्छामे जुन आरोपहरू लगाइरहेको छ त्यसको विषयमा चाहिँ एकदमै गलत हो, किनभने उहाँहरूलाई एकदमै ठगी भइरहेको छ।
2072 सालको भूकम्पले धेरै परिवारलाई घरबार विहीन बनायो। भूकम्पपछि पीडितलाई राहत सामग्री लिएर गाउँ छिर्नेको ओहिरो लाग्यो। त्यो स्वार्थको निशानामा परे लक्ष्मण माझी। उनलाई गाउँमै पुगेर कपडा बेच्ने सर्लाही हरिवनका नरेश राय यादवले राहत मिलाइदिने मान्छे भेट्टाइदिन्छु भन्दै 3 पटकसम्म काठमाडौँ पुर्याए। राहतका नाममा पटक पटक गरी 36,500 दिए। नागरिकताको फोटोकपी र फोटो खिचेर लिए।
कता बगरमल भन्ने ठाउँमा लगो, अरू ठाउँमा चाहिँ म चिन्दिनँ। बगरमल भन्ने ठाउँमा चाहिँ अब त्यहाँ उहीँ पुर्याइदिने मान्छे भने म यही ठाउँ भनेर पत्तो लगाउन सक्छु। त्यहाँ लगेर के के कागजहरू गरायो, हामीलाई बाहिर ल्याएर सही गरायो। भित्र उसले के के गर्यो थाहा भएन हामीलाई। नागरिकताको फोटोकपी फोटा 8वटा चाहिन्छ भनौँ, अर्थ केही पनि मागेको होइन। अब त्यत्तिकै भरमा त्यसले के के गर्यो हामीलाई यसरी मलाई फसाएछ हजुर, बिगारेछ, मलाई केही थाहा भएन।
दोस्रो र तेस्रो दिन लक्ष्मणलाई विभिन्न कागजातमा हस्ताक्षर गर्न लगाए। हस्ताक्षर मात्र गर्न जानेका लेखपढ गर्न नसक्ने लक्ष्मणले जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ हस्ताक्षर गरे। दलालले भनेका कागजातमा हस्ताक्षर गरिसकेपछि नरेश राय यादवले भेटाएका लक्ष्मण राय यादवले सडकमा ल्याएर पैसा दिए र घर जान भने। राहत पाउने आशामा जहाँ भन्यो त्यहीँ हस्ताक्षर गरेका लक्ष्मणलाई अदालतबाट 5 करोड कर छलीको पत्र आएपछि मृत्युपत्रमा हस्ताक्षर गरे जत्तिकै भएको छ। दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट।